रत्नगर नगरपालिकाका आदरणीय नगर प्रमुखज्यूले अटिजम भएका बालबालिकाहरूको व्यवस्थापनको लागि आदरणीय अभिभावकज्यूहरूले चाहिँ आफ्ना बालबालिकाहरूको स्तर वृद्धि गर्नको लागि, उहाँहरूको वृद्धि विकास गर्नको लागि भइरहेको अवस्थाभन्दा अझै उन्नत राम्रो मात्र अवस्थामा फर्काउनको लागि यहाँहरूले जुन एउटा अपेक्षा गर्नुभएको थियो एउटा विद्यालयको, त्यो विद्यालय रत्नगर नगरपालिका र रत्नगर नगरपालिकाका आदरणीय नगर प्रमुखज्यूले सामाजिक अभियन्ताका रूपमा रहेका नरहरि पुरी लगायत कार्यपालिका, अहिले म थाहा पाउँदैछु, कार्यपालिका सदस्य आदरणीय हाम्रो म्याम जसु पौडेल लगायत हाम्रो वडा नम्बर 13 का वडा अध्यक्षज्यू, पहिला सामाजिक विकास समितिका आदरणीय अध्यक्ष संयोजक हाम्रो बालकृष्ण चापागाईज्यू, महिला बालबालिका शाखाका प्रमुख त उहाँ जिम्मेवार व्यक्ति नै रहनुभयो। सबैको मेहनतमा, अथक मेहनतमा र एउटा नेतृत्वदायी भूमिका निर्वाह चाहिँ आदरणीय नगर प्रमुखज्यूले जुन गर्नुभयो, म यो प्रति एकदमै अन्तर्मनबाट हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। म दुईचोटि त्यो विद्यालयको कार्यक्रममा गएँ। कार्यक्रममा गइरहँदाखेरि मैले त्यो स्टार्टिङबाट देख्न पाइनँ, त्यो सुरुवातीबाट त्यहाँसम्म जाँदाखेरि चाहिँ धेरै विकास भएको रहेछ। म जाँदाखेरि चाहिँ वास्तवमा भने जुन अवस्थामा गएँ त्यो एकदमै अपर्याप्त जस्तो लाग्यो। कम्तीमा पनि त्यो अटिजम भएका हाम्रा स्नेही छोराछोरीहरू चाहिँ एउटा राम्रो यो संस्थागत विद्यालयको बाल विकास केन्द्र जस्तो हुनुपर्छ, मैले देखेको कुरा। त्यो चाहिँ मैले अस्ति जाँदाखेरि पनि नरहरिजीलाई ओहो यो त यस्तो हुनपर्ने भने उहाँहरूले चाहिँ यो सुरुवातबाट माथिसम्म आउँदाखेरि धेरै विकास भएको चाहिँ भनेर भन्नुभयो। ती सबै चिजहरूलाई संस्थागत गर्दै त्यो विद्यालय कम्तीमा पनि तपाईँको एउटा राम्रो संस्थागत विद्यालयले सञ्चालन गरेको चाहिँ यो बाल विकास केन्द्र जस्तो हाम्रा छोराछोरीहरू त्यतैतिर खेल्ने, आवश्यक परेमा सुत्ने, वातावरण अनुकूलित होइन। हामी चाहिँ यहाँनिर कार्यक्रम मजाले यस्तो चाहिँ यो सुविधा सम्पन्न ठाउँमा यो गर्मी भयो भनेर एसी लगाएर बसेका छौँ। यसैमा त चाहिँ केही भगवान्ले हेर्न पर्ने दृष्टि, पूर्ण दृष्टि नपरेका हाम्रा नानी बाबुहरूप्रति हाम्रो दृष्टि चाहिँ पुरा हुनुपर्छ। त्यहाँ अन्याय भएको छ, त्यसलाई न्याय गर्ने काम भनेको चाहिँ अबको यो आर्थिक वर्षमा रत्नगर नगरपालिकाका आदरणीय नगर प्रमुखजीले गर्नुपर्छ। त्यो सन्दर्भमा एउटा यो पुलको काम चाहिँ सामाजिक विकास समितिको संयोजकको रूपमा म सोहेन्द्र खरेलले गर्नेछु। यो आर्थिक वर्षमा अब यो हाम्रो कार्यकालको पनि अन्तिम बजेट हो, अन्तिम बजेट हामी बनाउँदैछौँ र मैले यहाँहरूमाझ प्रतिबद्धता, विशेष गरेर नरहरिजीले अस्ति घरमा पनि जानुभएको थियो अनि स्वयंजी केही गर्न पर्यो भनेर यति हुटुटी छ। तपाईँहरू सबै एकमा के मानेमा भाग्यमानी हुनुहुन्छ भने नरहरि पुरीजीले चाहिँ तपाईँहरूको नेतृत्व गर्नुभएको छ है। उहाँको त्यो एउटा यो संस्थालाई कसरी बलियो बनाउने, कसरी राम्रो बनाउने, हाम्रा नानी बाबुहरू अहिलेको भन्दा सरले 1 नम्बर 4 नम्बर कसरी दिने होइन सर? अब यो म सिक्दै थिएँ अघि त्यहाँनिर, मलाई अझ कन्टिन्यू गराउन मन थियो होइन। त्यो हुनाले कसरी राम्रो बनाउने, अब यहाँ भन्दाखेरि ऊ लाग्ला, सत्य कुरा भनेको त हाम्रो घर त अहिले दुखिया छ नि होइन त। औषधिको जरुरत भनेको त बिरामीलाई हो कि, बिरामीलाई हो। अहिले सुविधाको जरुरत भनेको अरू मात्र चाहिँ विद्यालयहरू दोस्रोमा हो, यो विद्यालय चाहिँ पहिलोमा हो जस्तो मलाई लाग्छ। एकदम अन्तर्मनबाट मैले भनेको हो। यो सन्दर्भमा हामी सबैजना लागौँ। नगरपालिकाले कति मैले अस्ति पनि भनेको थिएँ होइन, म्याम हजुर हुनुहुन्थ्यो है, मजाले नाचिरहनु भएको थियो, चमचमी नाच्नु भएको थियो। अब होइन त्यो जीवन भनेको त वास्तवमा स्माइल हो नि त होइन, स्माइल हो नि। हाम्रा छोरी तपाईँहरूलाई कति लाग्ला नि त आफ्नो नानी बाबुहरू मजाले हाँस्दाखेरि कस्तो होइन मनमै आनन्द हुन्छ नि। फेरि के माने पनि हामी भाग्यमानी हो भने ऊ त्यहाँ अघि छोरीमा त चाहिँ बिचरा होइन आफ्नै इस्युमा गरिराखेका छिन् नि। हामी जीवनभर फेरि एकदम बाल्यकाल अवस्थामा हाम्रा छोराछोरीलाई हुर्काइ बढाइरहन पनि पाइरहन्छौँ के, त्यो माने पनि हामी भाग्यशाली हो। फेरि त्यसलाई पनि मात्र सकारात्मक ढङ्गले हामीले ग्रहण चाहिँ गर्न पऱ्यो कि होइन। फेरि पनि हामी जे जस्तो सुकै भए पनि हामी एउटा लडाइँमा छौँ होइन, हामी एउटा लडाइँमा छौँ। त्यो लडाइँलाई सहज बनाउनको लागि अभिभावकीय भूमिकामा रहेको रत्नगर नगरपालिकाको प्रमुख दायित्व हो। रत्ननगर नगरपालिकाका आदरणीय नगर प्रमुखज्यूले एक चरणको आफ्नो जिम्मेवारीलाई निर्वाह गर्नुभएको छ। रत्ननगर नगरपालिकाभित्र रहनुभएका जनप्रतिनिधि वडा नम्बर 13 का वडा अध्यक्षज्यू, फेरि पनि मैले दोहोऱ्याउन चाहेँ, कार्यपालिका सदस्यज्यू, पूर्व चाहिँ हाम्रो सामाजिक विकास समितिका समेत सबैले मात्रै आफ्ना जिम्मेवारीहरूलाई गम्भीरताका साथ निर्वाह गर्नुभएको छ। फेरि पनि हाम्रो दायित्व के हो त भन्दाखेरि त्यसलाई सुविधा सम्पन्न बनाउने हाम्रो दायित्व हो। तपाईँ हामी सबैजना मिलेर बनाऊ। थप 3जना शिक्षक दरबन्दीको पनि कुरा गर्नुभएको छ। अहिले रत्ननगर नगरपालिकाको एक चरणको दरबन्दी मिलान यो डाउन साइजमा गएको र मर्जमा गएका विद्यालयहरूको एक चरणको दरबन्दी मिलान भएको छ। अब दोस्रो तहको फेरि दरबन्दी मिलान चाहिँ यो तपाईँको प्राथमिक तहको चाहिँ दरबन्दी मिलान अभियानमा फेरि मात्र चाहिँ रत्ननगर नगरपालिका छ। त्यो बेलामा सकेसम्म चाहिँ त्यो दरबन्दी मिलान अन्तर्गत पनि व्यवस्थापन गरौँला। विशेष गरेर अन्तिममा म यहाँहरूलाई के चाहिँ अनुरोध गर्न चाहन्छु भने हामी रत्ननगर नगरपालिकामा आदरणीय नगर प्रमुख प्रहलाद सापकोटाको नेतृत्वमा जनप्रतिनिधिको रूपमा आइरहँदाखेरि म के मानेमा चाहिँ प्राउड फिल गर्छु आफूलाई भने रत्ननगर नगरपालिकाका आदरणीय मेयर साहबले स्वास्थ्य र शिक्षाको सन्दर्भमा, दुखी गरिबहरूको सन्दर्भमा, जो मान्छे जुन ठाउँमा तपाईँको एक खालको चाहिँ आवश्यकता छ, सहयोगको आवश्यकता छ, जुन ठाउँमा तपाईँको सहायताको आवश्यकता छ, जुन ठाउँमा बजेटको आवश्यकता छ, योजनाको आवश्यकता छ, त्यो ठाउँमा नगर प्रमुखज्यूले पूर्वाधार विकासलाई दोस्रो तहमा र यी चिजहरूलाई पहिलो तहमा राखेर काम गर्नुभएको छ। मलाई कहिलेकाहीँ यस्तो प्राउड फिल हुन्छ, हेर्नुहोस्, त्यो बिरामी भएर आक्रान्त भएको मान्छेहरूलाई पनि रत्ननगर अस्पतालमा राखेको कोष, विपन्न सहायता कोष र तपाईँको भरतपुर अस्पतालमा राखेको विपन्न सहायता कोषबाट एउटा वडा अध्यक्षको रूपमा सिफारिस गरेर पैसा गोजीमा पैसा नभएको मान्छेलाई उपचार गराउन पाइरहँदाखेरि मलाई वास्तवमा आफूप्रति जनप्रतिनिधिको रूपमा आफूप्रति पनि प्राउड फिल हुन्छ र यो प्रबन्ध मिलाइदिनु भएकोमा मेयर साहबप्रति मलाई प्राउड फिल हुन्छ र मलाई विश्वास छ। बिप्स मिडिया मार्फत म मेयर साहबलाई भन्न चाहन्छु, यो अटिजम विद्यालयलाई एउटा सुविधा सम्पन्न यो मोन्टेसोरी स्टाइलको मतलब चाहिँ बनाउनको लागि यहाँको कार्यकालमा सामाजिक विकास समितिको संयोजकको रूपमा, जनप्रतिनिधि वडा नम्बर 13 को वडा अध्यक्ष जनप्रतिनिधिको रूपमा हामी सबैजनाको चाहना भनेको त्यसलाई सुविधा सम्पन्न बनाउने हो। यो सन्दर्भमा आदरणीय नगर प्रमुखज्यूलाई मैले यही कार्यक्रम मार्फत पनि अन्तर्मनबाट विनम्र अनुरोध गरेको छु। जहाँनिर दुखाइ छ त्यो दुखाइमा नै म त चाहिँ मलम लगाउने यहाँको जुन म त चाहिँ एउटा दैनिकी छ, त्यो दैनिकीले यहाँनिर पूर्णविराम पाउनुपर्छ भन्ने मान्यताका साथ, मेरो अनुरोधका साथ यहाँहरू जुन उद्देश्यका साथ आउनुभएको छ, यति असल म त चाहिँ एउटा विज्ञ टोली आउनुभएको छ। हाम्रा आदरणीय शिक्षक शिक्षिका साथीहरूले पनि राम्ररी सिक्नुहोला, अभिभावकज्यूहरूले पनि होइन निर्विघ्न भएर आफ्नो कुराहरू राख्नु भएको छ। यिनीहरू राख्दाखेरि नै हामीले हाम्रा समस्याका समाधानहरू पाउनेछौँ। मलाई वास्तवमा 2 मिनट बोल्छु भनेर भन्दा भन्दै भावनामा गएर 3-4 मिनट 5 मिनट बढी पनि यसको लागि अन्तर्मनबाट क्षमा प्रार्थी छु। बोल्न पर्ने थियो भन्ने पनि मलाई लाग्छ, बोल्न पर्ने थियो भन्ने पनि मलाई लाग्छ। सुन्न चाहिँ यो सुन्न आउनु भएको होइन, सुन्न चाहिँ उहाँहरूलाई सुन्न आउनु भएको। प्रतिबद्धता चाहिँ कहाँनिर हो भने प्रतिबद्धता नरहरिजीले पटक पटक घरै गएर पनि प्रतिबद्धता व्यक्त गर्न भन्नुभएको कारणले गर्दाखेरि मेरो पदले, सोहेन्द्र खरेल बोलेको होइन, मेरो यो पद चाहिँ बोले हो। मलाई मेरो पद र तपाईँको त्यहाँ देखिरहँदाखेरि मलाई अनेस्टली के इमान्दारपूर्वक यो तपाईँको आमा बालाई बिताइसकेपछि अलि मन पनि तपाईँको कोमलो भयो कि के हो, तपाईँको वास्तवमै तपाईँ मेरो मन अन्तर्मनबाट दुखिया छ। सामाजिक विकास समितिको संयोजकको रूपमा मैले मेरो शाखा मेरो समितिबाट पनि पैसा अनेस्टली म त चाहिँ होइन रकमको व्यवस्थापन गर्नेछु, यो प्रतिबद्धता भयो। र नगर प्रमुखज्यूलाई पनि थप म त चाहिँ बजेट व्यवस्थापन गरेर त्यो म त चाहिँ विद्यालयमा हाम्रा नानी बाबुहरू जाँदाखेरि मजाले म त चाहिँ मलाई त्यो बुढाहरूसँग चाहिँ त्यो त्यहाँनिर लडीबुडी गरेर खेल्न मन छ कि। त्यो सबैलाई हार्दिक नमस्कार।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।